आजको यो भिडियो मैले जीवनमा केही पनि गर्न सकिन, मबाट केही पनि भएन, म सँगसँगैको साथीहरूले जीवनमा धेरै प्रगति गरे, तर हे भगवान मेरो जीवनमा के भयो यस्तो, हे प्रभु मबाट के भुल भयो, मैले के जानिन, मेरो भाग्य किन यस्तो खोटो भएको, मेरो भाग्यमा भावीले के लेखिदिएको होला भनेर भगवानसँग भाग्यसँग गुनासो गर्नेहरूको लागि आजको यो भिडियो। एउटा गाडीमा सार्वजनिक यातायातको पछाडि लेखिएको देखिन्छ नि, तपाईँ ढिलो गयो भने अवश्य पुग्नुहुन्छ, छिटो गयो भने भन्न सकिन्न भनेको यो शब्द तपाईँले पढ्नु भएको होला। अधिकांश सार्वजनिक गाडीहरूमा, सार्वजनिक यातायातहरूमा गाडीको पछाडिपट्टि यो लाइन लेखिएको हुन्छ के। यो लाइनसँग जोडेर तपाईँलाई म के भन्छु भने, यो लाइन सँगसँगै तपाईँले के बुझ्नु जरुरी छ भने, यो तपाईँ हाम्रो जीवन पनि कस्तो छ भने हतार गऱ्यौँ भने जीवन कता कता पुग्छ थाहा हुँदैन। हेर्नुहोस्, जीवनलाई शालीन तरिकाले जीवनमा आफूले निभाउनु पर्ने कर्तव्य, जीवनमा आफूले निर्वाह गर्नुपर्ने भूमिकालाई याद गरेर जीवनमा अगाडि बढियो भने जीवनमा सफलता त्यति टाढा छ जस्तो मलाई लाग्दैन। मलाई लागेको कुरा तपाईँलाई सेयर गर्दैछु आदरणीय मन। मैले अघि गाडीमा लेखिएको लाइनसँग जोडेर तपाईँलाई यो कुरा बताएँ। यो कुराबाट तपाईँले बुझिसक्नुभयो, जीवनमा हतारिनु भयो भने, अरूको प्रगतिमा जल्नु भयो भने, अरूले प्रगति गरे मरे नि अब त मेरो जीवनमा केही पनि छैन भनेर हतासिनु भयो भने, अरूको सिको गर्न थाल्नु भयो भने, अरूलाई कपी गरेर अरू जस्तै बन्ने चाहना तपाईँले व्यक्त गर्नुभयो भने तपाईँको जीवन कहाँ पुग्छ त्यो ठेगाना हुँदैन। एउटा ठेगाना बिनाको चिठी जस्तो हुन्छ जीवन। आदरणीय मन, चिठी लेख्नुभयो सुन्दर अक्षरबाट, आफ्नो मान्छेलाई मनका भावनाहरू कोर्नु भएको छ, तर न त पाउनेको नाम छ, न त पाउने व्यक्ति कहाँ बस्छ त्यो ठेगाना छ। ठेगाना बिनाको चिठी के काम हो? जीवनमा पनि एउटा लक्ष्य, एउटा उद्देश्य तपाईँ हामीमा भएन भने जीवन पनि एउटा ठेगाना बिनाको के हुन्छ, चिठी जस्तै हुन्छ। जीवनमा जतिसुकै दुःख गर्नुहोस्, एउटा वर्ग हुन्छ है। अब म अलिकति अर्को प्रसङ्ग जोड्छु यो सँगै सम्बन्धित रहेर। एउटा जमात चाहिँ कस्तो हुन्छ भने काम गर्ने, काम गर्ने, काम गर्ने, काम गर्ने, बिहानदेखि बेलुकासम्म घोटेको छ, घोटेको छ, घोटेको छ, तर उसको जीवनमा खासै प्रगति हुँदैन। यसलाई कसरी बुझ्नुहोस् भने जीवनमा तपाईँले खटेर मात्रै पनि जीवनमा प्रगति हुने होइन, जीवनमा दुःख गरेर मात्रै तपाईँले पैसा कमाउन सक्ने होइन। तपाईँले कुन क्षेत्रमा दुःख गरिराख्नु भएको छ त्यो क्षेत्र तपाईँको लागि उपयुक्त हो कि होइन, त्यो क्षेत्रमा तपाईँले अगाडि बढेर कहाँ पुग्ने भनेर टुङ्गो नभएसम्म तपाईँले जति दुःख गरे पनि केही हुनेवाला छैन। यो कुरा बुझ्नु जरुरी हुन्छ। मैले सुरुमा तपाईँलाई के भनेको थिएँ भने जीवनमा केही गर्न सकिन भनेर हरेस खानेहरूको लागि यो भिडियो भनेको छु नि मैले, होइन? हेर्नुहोस्, हामीमा धैर्यता हुनु जरुरी छ, हामीमा परिश्रम गर्ने क्षमता हुनु जरुरी छ। मैले धेरै भिडियोमा भन्ने गरेको छु, भाग्यमा छ भन्दैमा डोकोमा दुध दोहेर पनि अट्दैन र केही कुरा प्राप्त गर्नु छ तपाईँलाई भने जीवनमा चिन्ता गरेर पनि हुँदैन। जीवनमा केही बन्नु छ, केही गर्नु छ भने तपाईँमा धैर्यता पनि आवश्यकता पर्दछ र तपाईँमा मेहनतको पनि त्यत्तिकै आवश्यकता पर्दछ। एउटा बिरुवालाई हेर्नुहोस् त, एउटा बिरुवा ठुलो हुनको लागि पनि त त्यो बीज फुट्नुपर्छ होइन? जस्तो यसलाई नै एकछिनलाई उदाहरणको रूपमा लिनुहोस्, यो यत्रो बनेको छ, यत्रो बन्नुको पछाडि पनि यसको पनि त सङ्घर्ष छ, छै छैन भन्नुहोस् त? तपाईँ हाम्रै उदाहरण लिनुहोस्, तपाईँ हामी यसरी बोलिरहेका छौँ, कुरा गरिराखेका छौँ, मेरो कुरा तपाईँले सुनिराख्नु भएको छ होइन, मेरो कुरालाई तपाईँले महसुस गरिराख्नु भएको छ। यसको लागि पनि त हामीले धेरै समय कुर्नु पर्यो, धेरै समयको पर्खाइ गर्नु पर्यो। एकैचोटि भए त होइन, भगवान्ले तथास्तु गरे पनि होइन। यसको अर्थ के हो भने, जस्तो मैले सुरुमा पनि तपाईँलाई भने, एउटा बिरुवा बन्नको लागि पनि बीज फुट्नुपर्छ होइन। त्यसै गरी उदाहरण दिन सकिन्छ नि, जस्तो लसुनलाई मजासँग पिन्यो भने त्यसको बास्ना अझ मिठो आउँछ नि। पोटी नै सुँग्नु र बढी पिनिनुमा त फरक होला नि त। अदुवाको जुन अदुवालाई बाहिरबाट सुँघ्नु र अदुवालाई मजासँग पिन्नुमा त्यहाँ पनि त फरक होला। पिनेको स्वाद के होला? अझ मिठास होला, अझ सुगन्धमय होला, हैन? जीवनमा तपाईले आज दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, आजको जीवनमा तपाईले परिश्रम गर्नुभयो भने यो परिश्रमको फल पनि एउटा सुगन्धमय हुन्छ। मलाई अहिले चाहिएको छ, अहिले गरिहाल्न परेको छ, कसैले केही गरेको देख्यो, ल उसले त त्यहाँ पुगेर त्यो गरिसक्यो, अरे या ढिलो भयो, मेरो बुद्धि पछाडि आउँछ भन्ने अनि हतार गर्ने। हतारमा अगाडि बढ्नु भनेको दुर्घटनालाई निम्त्याउनु हो। ओभरटेक गरेर राम्रो हुँदैन। हेर्नुहोस्, एउटा गाडीलाई हेर्नुहोस् न, तपाईँले ओभरटेक गरिराख्नु भयो भने काहीँ न काहीँ गएर तपाईँ डुब्नुहुन्छ, फस्नुहुन्छ, तपाईँको दुर्घटना निश्चित हुन्छ। त्यही भने अनुसारै जीवन पनि एउटा गाडी जस्तै त हो नि। यसलाई नियमित रूपमा, जसरी एउटा गाडीलाई नियमित रूपमा तपाईँले सरसफाइ गर्नुहुन्छ, त्यसको हावाको स्थिति हेर्नुहुन्छ, त्यसको मोबिलको स्थिति हेर्नुहुन्छ, हैन, त्यसको सबै स्थिति हेर्नुहुन्छ, जसरी तपाईँ त्यसलाई माया गर्नुहुन्छ नि, जीवनलाई पनि मोबिल भनेको के हो त? तपाईँ हाम्रो भनेको मेहनत हो। तपाईँले मेहनत गर्नु भएन भने, जस्तो मोबिल फेरिरहेन भने गाडी के हुन्छ? यो कुरालाई तपाईँले बुझ्नुहोला। जीवनमा केही बन्नु छ भने केही गर्नुपर्छ, केही गर्नको लागि परिश्रमको आवश्यकता पर्दछ। हतारिएर, हतासिएर, अरूको लहै लहैमा, अरूको रिसमा, अरू देखेर जलेर मात्रै जीवनमा केही पनि गर्न सकिँदैन। उसले यत्रो पैसा कमायो, ला म पनि कमाउँछु भने कमाउन सकिन्छ त? ला उसले यति धेरै प्रगति गर्यो भनेर मैले गर्न सक्छु त? ला उसले कस्तो राम्रो गरेको जीवनमा भनेर मैले गर्न सक्छु त? किनभने उसले राम्रो गर्नुमा, उसले राम्रो बोल्नुमा, उसले राम्रो प्रगति गर्नुमा, धेरै पैसा कमाउनुमा कतै न कतै त उनीहरूको दुःख, सङ्घर्ष, पीडा, अभाव सबै कुराहरूलाई उनीहरूले सम्झौता गरेर अगाडि बढेको हो नि त। त्यसैले मैले भन्ने गरेको छु, जीवन भनेको एउटा सम्झौता हो, सम्झौतापूर्ण यात्रा हो भन्छु मैले। कति भिडियोमा मैले यो भनेको पनि छु। कुनै पनि सम्बन्ध जोगाउन होस्, जीवनमा केही प्राप्त गर्नको लागि होस्, सम्झौता गर्नुपर्छ। कति साथीहरू प्रगति गरेका साथीहरूले भनेको सुनिन्छ नि, उति बेला त म कति दिन त सडकमै सुतेँ, ओहो मेरो जीवनमा त पेटभरि खानको लागि अन्न पनि हुँदैन थियो, ओहो कसैले मिठो पकाएको बास्नाले पनि कस्तो बनाउँथ्यो, आफूसँग आफ्नो घरमा त्यस्तो कुराहरू हुँदैन थियो भनेर कति साथीहरूले भन्नुहुन्छ नि। भनेको ती साथीहरूले जीवनमा सबै कुरालाई सहनुभयो, चोटलाई सहनुभयो, पीडालाई सहनुभयो, अभावलाई सहनुभयो, सङ्घर्ष गर्नुभयो त आज साथीहरू जीवनको त्यो मुकाममा हुनुहुन्छ। त्यसैले जीवनमा तपाईँले यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोस्। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नलाई नभुल्नुहोला। मलाई फेसबुक, युट्युब र टिकटक तिनवटै माध्यमबाट तपाईँले हेर्न अनि सुन्न सक्नुहुन्छ। क्यामेरामा सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट तपाईँ सबैलाई सम्झिराखेको छु। चिसो मौसम छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। आफू भलो त जगत भलो भनिन्छ। आफू स्वस्थ भइयो भने मात्रै अरूलाई माया गर्न सकिन्छ, अरूलाई केयर गर्न सकिन्छ। आफै चिची भयो भने के हुन्छ? यो कुरालाई विचार गरेर जीवनमा अगाडि बढ्नुहोस्। जाँदा जाँदै फेरि पनि भन्छु, सङ्घर्षदेखि भाग्ने होइन, समस्यादेखि भाग्ने होइन, अभावसँग डराउने होइन। जीवनमा केही बन्नु छ भने सङ्घर्ष गरेर अगाडि बढ्ने गरौँ र अरूको देखासेखीमा लाग्दै नलागौँ।